झापा 5को अनुमान गर्नुभएको थियो तपाईँहरूले?
त्यही त झापा 5मा पनि
तपाईँहरूको भनाइ त के थियो भने झापा 5मा त ओलीजी हार्नुहुन्न, बालेनजीले गलत गर्नुभयो, बालेनजी हार्नुहुन्छ भन्नुहुन्थ्यो तपाईँहरू।
हो, हामी त्यही उसमै थियौँ। हामी हाम्रो अनुमान, हाम्रा सबै क्यालकुलेसन, जनताबिचसँगको हाम्रो रिलेसन, हाम्रा त्यहाँका अब भनौँ न पार्टी अध्यक्षज्यूले आफू सरकार प्रमुख हुँदै गर्दा, आफूले देशको नेतृत्व गर्दै गर्दा गर्नुभएको त्यहाँको विकास निर्माण, त्यहाँका जनतासँगको सम्बन्ध, यी सबै हेर्दाखेरि हार्नुपर्ने कारणै देखिँदैन।
तर मतान्तर हेर्नुहोस् त, 50,000को भन्दा बालेन, त्यो पनि तपाईँहरूकै निर्वाचन क्षेत्र ओलीजीकै गढमा छिरेर जाबो मामुली भनिएको व्यक्ति तपाईँहरूले।
र तर कस्तो पनि भयो भने हो त यस्तो पनि हुँदो रहेछ। खास गरी कस्तो भयो भने मत चाहिँ कहाँ पुग्यो, त्यसैले मतका कतिपय अब मतको प्याटर्नलाई हेर्दा अलिक शङ्का गर्ने ठाउँ छ, शङ्का गर्ने धेरै ठाउँ छ मतको प्याटर्नलाई।
यो व्यवस्थामा बहुमत पनि आउँदैन भन्ने थियो, तर दुई तिहाई पनि आउँदो रहेछ, आउँदो रहेछ जनताले चाहेपछि त, होइन त?
अब भन्नु पर्यो त्यो त, अब किनभने जनताको मत
त्यो पनि यो चुनावले एउटा अर्को पनि कुरालाई स्पष्ट के गरिदियो भने चुनाव जित्नका निम्ति कुनै बलियो सङ्गठन पनि चाहिँदैन,
चाहिएन, केही पनि चाहिएन, काम गर्नु पनि परेन, पपुलर हुनु पनि परेन, उसको तपाईँको चाहिँ कुनै उसले काम गरिदिएको, विकास गरिदिएको कुनै पृष्ठभूमि, अब पढे लेखेको, यस्तो सधैँ रहँदैन।
परेन, पृष्ठभूमि पनि चाहिएन, यस्तो सधैँ रहन्छ। देउवाजी र ओलीजीको बिचमा एक किसिमको मानिलिनुहोस् गठबन्धन भएको भए परिणाम यस्तै आउँथ्यो या योभन्दा तल हुन्थ्यो या योभन्दा राम्रो हुन्थ्यो?
अब कथा नै हो यो पनि, फेरि कथा नै भन्ने हो भने मेरो कथाले के भन्छ भने धेरै बेटर लिएर आउँछ,
कथा नै हो नि त। कङ्ग्रेस एमालेको गठबन्धन भए भए यो लहर आउँथेन।
धेरै बेटर लिएर आउँछ, यो लहरलाई क्रस गर्थ्यो।
चुनाव जसरी लहर बन्यो, जसरी सुनामी आयो, कसरी यो परिस्थिति बन्यो र जनता आज यति निर्मम र यति धेरै तपाईँहरूलाई चाहिँ दण्डित गर्ने अवस्था किन आयो?
यो यस्तो होइन, जनतालाई होइन, जनताले निर्ममतापूर्वक फैसला गर्यो भनेर म भन्दिनँ। जनताले एउटा भनौँ न कारण चाहिँ अब करिब करिब दुई तिनवटा फ्याक्टरहरू छ। हामी एल्गोरिदम भन्छौँ, हरेक चिजमा लागु हुन्छ। एउटा रुख ढाल्न पनि पहिलो चोटले त रुख ढल्दैन, दोस्रो हान्नु पर्यो, तेस्रो हान्नु पर्यो, हुँदा हुँदा सयौँ चोटको अन्तिम एउटा चोटले मात्रै ढल्छ नि, होइन?
सयौँ चोट, हजारौँ चोट हान्नु।
त्यसैले अब तपाईँको चाहिँ त्यो चाहिँ एउटा रिदम भनौँ न, एउटा सिलसिला त हुन्छ। त्यसैले पोलिटिक्समा लाग्ने एल्गोरिदमलाई चाहिँ नेकपा एमाले हामीले राम्रोसँग बुझ्न सकेनौँ, प्रयोग गर्न सकेनौँ। र त्यो चाहिँ अहिलेको नयाँ पार्टी भनौँ न, अब राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता साथीहरूले त्यो प्रयोग गर्न सफल हुनुभएको छ, एउटा विषय। अर्को दोस्रो विषय के हो भने हो त्यसैलाई मतलब लागू गर्ने सन्दर्भमा मैले अघि नै प्रसङ्ग कोट्याएँ, खास गरी भदौ 23-24 को जुन परिघटना थियो, त्यो परिघटनाको हाम्रो एङ्गल जनताको समाजमा बुझाउन हामीले नसकेकै हो। र त्यसलाई उहाँहरूले उहाँहरूको एङ्गलबाट यो विद्रोह थियो, यो पुराना दलहरूमाथिको विद्रोह हो र यिनीहरूले केही पनि गरेनन्, होइन, केही पनि भएन, यो विद्रोह हो। त्यो विद्रोहको नेतृत्व पहिला सुरुमा त उहाँहरूले आफूले गरेको भन्नु भएन, होइन, गरेको भन्नु भएन। र एउटा चाहिँ जेनजी नाममा जेनजीहरूले गरेको विद्रोहको लाभ राष्ट्रपतिले लिन पुग्यो। आज हिजो त्यो विद्रोहको खास गरी भदौ 23 गतेको जुन शान्तिपूर्ण जुलुसको अगुवाईकर्ताहरू कहाँ छ भन्दा कहाँ छ, कहाँ छ, ती छैन, ती हराए। अब त्यो आन्दोलनको अगुवाई गर्नेहरू, त्यो नेतृत्व गर्नेहरू हराए, त्यो जेनजी नै हरायो अब। तर त्यो सबैको लाभ कहाँ आइपुग्यो भन्दा सबै क्युमुलेटिभ भएर अब राष्ट्रिय स्वतन्त्र पार्टीमा गाडीमा पुग्यो।
राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको पनि रविजी र बालेनजीले
उहाँहरूले चाहिँ त्यसको क्यास गर्न सफल हुनुभयो र हो हामी भन्यौँ, उहाँहरूले, हामीले भन्यौँ अब देश जलाउने र बनाउनेको चाहिँ जनमत सङ्ग्रह हो, बनाउनेहरूलाई छान्नुहोस्, जलाउनेहरूलाई होइन भनेर हामीले भन्यौँ।
तपाईँहरू जलाउने र बचाउने कुरामा रहनुभयो, उहाँहरू हत्यारा भन्दा मात्र लाग्नु। राइट।
तर उहाँहरूले जुन न्यारेटिभ बनाएर चाहिँ जनताबिचमा जानुभयो त्यो कुरा जनताबिचमा स्थापित हुन पुग्यो।
तपाईँहरूले 24 गतेको घटनालाई बढी प्रायोरिटी भनौँ न उचालिरहनु भएको थियो या मुख्य दोष हो है, देश जलाउने कुरा ठुलो हो तपाईँहरूको प्रायोरिटी थियो।
हाम्रा कुरा छ
उहाँहरूले भन्नुभयो देश जलाउने भन्दा पनि हत्या गर्ने ठुलो हो भन्ने, यो दुईटाको लडाइँ थियो।
यसमा त्यही त उहाँहरूले जस्तो यद्यपि अब देशलाई खरबौँको नोक्सानी भएको छ, अब 23 गते कतिजना, 24 गते मरेका मारिएका मुराहरू पुलिसलाई खेदी खेदी मारेको छ, होइन।
23ले जित्यो, 24ले हार्यो भनौँ।
अब यो कुरा अब हजारौँ कैदीबन्दीहरू, त्यहाँ त अपराधीहरू पनि थिए होला नि, ती सब जेल बाहिर निस्किएका छन्, पुलिसका हात हतियारहरू लुटिएका छन्, होइन, पुलिसलाई कुटी कुटी मारिएको छ। त यस्तो खालको कुरा चाहिँ जनताबिचमा स्थापित गर्नै सकेनौँ हामीले सकेनौँ। र रियालिटी हो त्यो, फेरि त्यो घटना, त्यो रियालिटी थियो, त्यो रियल घटना थियो, त्यो रियल घटना समेतलाई पनि हामीले जनताबिचमा स्थापित गर्न सकेनौँ।
राइट हो त।
जस्तो पुलिस प्रशासनलाई त्यहाँ कसले गोली चलायो, अब आइजिपीले चाहिँ आदेश दियो भनेर जुन अहिले फौजदारी अब लगाउनु पर्छ
तर यी तपाईँले जे भन्नुभएको छ, यो प्रतिवेदन चुनाव अघि आइदिएको भए केही फरक हुन्थ्यो आज परिस्थिति?
होइन। मैले अझ म यो होइन म
या अझ भनौँ त्यो बीबीसीको डकुमेन्ट्री जस्तै यसले पनि अझै पर्दाफास गरिदिएको भए आजको यो परिणाम अझै खस्किन्थ्यो कि?
यो टुङ्ग्याएर म जान्छु। हुन्छ, तपाईँको प्रश्नमा म जान्छु। र जस्तो पुलिसलाई पहिल्यै हात हतियारसहित फलानु संरचनाको सुरक्षा है, फलानु पदाधिकारीको सुरक्षा है। जस्तो अहिले पनि राष्ट्रपति वा प्रधानमन्त्री हिँड्दा अगाडि पछाडि टार्गेट के एकदम चाहिँ आए गर्दै सेक्युरिटीसहित, त्यो सेक्युरिटीको पछाडि अर्को एउटा एम्बुलेन्स पनि हिँड्छ, थाहा छ तपाईँलाई?
सेक्युरिटी हुन्छ,
एम्बुलेन्स पनि हुन्छ नि त्यो टिममा, पछाडि पछाडि राष्ट्रपति वा प्रधानमन्त्री हिँडिरहेको हुन्छ, त्यसको पछाडि सेक्युरिटी हुन्छ, सेना हुन्छ, त्यस पछाडि अरू पुलिसहरू होलान् के, त्यसभन्दा पछि एउटै एम्बुलेन्स पनि साथमा हुन्छ भनेपछि त्यो किन भन्दा त्यहाँ केही घटना घट्यो भने तत्काल उद्धार गर्नको लागि एम्बुलेन्स समेत बोकिएको हुन्छ।
एउटा एम्बुलेन्स पनि हुन्छ। त्यो टाकी टाकी गोली हानियो, विद्यार्थीहरूको हत्या गर्यो, यो हत्याको आरोप तपाईँहरूमाथि लाग्यो, तपाईँको अध्यक्षमाथि लाग्यो, यसको परिणाम आज भोग्नुभयो तपाईँहरूले।
कानुनले आदेश दिएको छ। एउटा कुरा मैले हो यही कुरा होइन लाग्यो, त्यही त जस्तो स्वाट्ट गएर त्यहाँ विद्यार्थी पुग्यो, विद्यार्थीलाई गोली चलायो भन्ने न्यारेटिभ बन्यो, त्यो कुरा हामी माथि लाग्यो, हामीले त्यसको सजाय भोग्यौँ।
यस
विद्यार्थीलाई त्यहाँ कसले लिएर गयो, अब कहाँनिर आउँछ त यसको प्रश्न? हो, हामीले त्यो कुरो चाहिँ जनतालाई बुझाउन सकेनौँ, किन लिएर गयो विद्यार्थीलाई? विद्यार्थीलाई स्कुलको ड्रेससहित झोला कपी कलम बोकेर कर्फ्यू लाग्यो भन्दा पनि बस्ती अड अझै अझै त्यहाँ गोली हान, अझै त्यहाँ चाहिँ भत्काउ भन्ने ठाउँमा कसले लिएर गयो? कर्फ्यू लागिसकेपछि पनि त त्यहाँ बस, त्यहीँ चाहिँ त्यहाँ त्यो चाहिँ संसद भवन जलाउ, संसद भवनमा चाहिँ तोडफोड गर भन्नलाई कसले लगायो? विद्यार्थीलाई पहिलो कुरा त नेपालको कुन कानुनले स्टुडेन्टहरूलाई होइन त्यो जुलुसमा लिएर जान दिन्छ, अनुमति दिन्छ? अर्को, विश्वको कुन कानुनले, संयुक्त राष्ट्रको कुन बडापत्रले भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, केटाकेटीहरूलाई बाल श्रमको प्रयोग होइन, सेनामा बालकहरूको प्रयोग, बालबालिकाको प्रयोगको विषयलाई लिएर विश्वमा यत्रो ठुलो रेजोल्युसनहरू पारित भएको छ, त्यस्तो गर्न पाइँदैन भनेको छ। तर त्यो लिएर जाने कुन संस्था, कुन निकाय, त्यो माथि प्रश्न उठ्छ कि उठ्दैन? अब तर त्यो माथिको प्रश्न हामीले जनताबिचमा स्थापित गर्न सकेनौँ। जम्मा विद्यार्थी त्यहाँ पुग्यो, विद्यार्थीलाई गोली हानी मारे, यति कुरा चाहिँ जनताबिचमा स्थापित हुन पुग्यो। दोस्रो कुरा। अब तेस्रो, तपाईँले जहाँसम्म प्रश्न भन्नुभयो, प्रतिवेदन जहाँसम्म कुरा छ, प्रतिवेदन अगाडि, निर्वाचन अगाडिको प्रतिवेदन नैतिक जिम्मेवारीको कुरा थियो।
यस, होइन, त्यो प्रतिवेदन आइदिएको भए भने किन आएन भन्ने
हो, ओके, आइदिएको भए ठिक छ। हामीले भन्यौँ त्यति बेला पनि हामी तत्कालीन सरकारको प्रमुख हुनुको नाताले, हामीले सरकारको सञ्चालन गरिरहेको नाताले हो त हामीले पनि सुरक्षा राम्रोसँग दिन सकेनौँ होइन। आए मान्छेहरू जति सङ्ख्यामा आउँछ भन्ने रिपोर्टिङ थियो त्योभन्दा ठुलो आए, लगे, झोस दिए त्यो उसम्म होइन। अब हामीले पनि आकलन गर्न सकेनौँ। सुरक्षाकर्मी पहिला ब्यारिकेड हामीले बानेश्वरको, मध्य बानेश्वरको आसपासमै सेराटन होटेलको अगाडितिरै रोक्न सक्नु पर्थ्यो, अथवा पुलमै रोक्न सक्नु पर्थ्यो, बबरमहलको पुलमै रोक्न सक्नु पर्थ्यो, रोकिएन। किन रोकेन? हाम्रो पनि कमजोरी भयो र त्यो कमजोरीमा हामीले नैतिक जिम्मेवारी लिनुपर्छ र आयोगले पनि त्यो नैतिक जिम्मेवारीको कुरा गर्छ र गर्या थियो अरे। अब यदि त्यो कुरा थियो भने हामीले भनेका थियौँ प्रतिवेदन निर्वाचन अगाडि नै सार्वजनिक गर, किन आयोगको म्याद त त्यो अगाडि नै थियो र के प्रतिवेदन आइपर्छ त्यसको सामना गर्न तयार भएर हामी बसेका थियौँ।
त्यही त मैले सोधेको हो।
तर प्रतिवेदन निर्वाचन अगाडि आएन, निर्वाचन पछाडि अब केही मुद्दाहरू थपिए, फौजदारी मुद्दाका कुराहरू थपिए, निर्वाचन परिणामको आधारमा प्रतिवेदन म्यानिपुलेट भयो र त्यसको आधारमा अहिले प्रतिवेदनहरू आएका छन् भन्ने हामी बुझ्छौँ।
त्यो प्रतिवेदन आएको भए चुनाव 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 ए
यद्यपि त्यो प्रतिवेदन सार्वजनिक भएको छैन। अब बुझाएको रे यस्तो, बुझाएको रे भन्ने अब मिडिया ट्रायल भइरहेको देखिन्छ।
ठिक छ। यो व्यवस्थामा बहुमत पनि आउँदैन भन्ने थियो, तर दुई तिहाई पनि आउँदो रहेछ, आउँदो रहेछ जनताले चाहेपछि त, होइन त?
अब भन्नु पर्यो त्यो त, अब किनभने जनताको मत
त्यो पनि यो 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 चुनावले एउटा अर्को पनि कुरालाई स्पष्ट के गरिदियो भने चुनाव जित्नका निम्ति कुनै बलियो सङ्गठन पनि चाहिँदैन,
चाहिएन, के पनि चाहिएन, काम गर्नु पनि परेन, पपुलर हुनु पनि परेन, उसको तपाईँको चाहिँ कुनै उसले काम गरिदिएको, विकास गरिदिएको कुनै पृष्ठभूमि, अब पढे लेखेको, यस्तो सधैँ रहँदैन, यस्तो सधैँ एउटा हुइम हो।
परेन, पृष्ठभूमि पनि चाहिएन, यस्तो सधैँ रहन्छ। यो एउटा हुइम हो, कहिलेकाहीँ आउँछ यस्तो सुनामी,
मैले 64 र यो निर्वाचनलाई दाँजेर हेर्दाखेरि 64 भन्दा पनि 64मा त अलिकति के थियो भन्दा एउटा राजनीतिक दल 10 वर्षदेखि जनयुद्धमा थियो होइन। गाउँ गाउँमा, ग्रामीण भेगमा, खास गरी सहरी भेगलाई गाउँका जनताभन्दा नि, सहरी भेगभन्दा नि गाउँका जनताले उनीहरूलाई हिजो अब विश्वास गरे, पालेका पनि थिए।
उसका राम्रा नराम्रालाई हेरेको थियो नि त पब्लिकले, बढी विश्वास गरेको थियो।
द्वन्द्व जनयुद्धकालमा सहर केन्द्रित, सदरमुकाम केन्द्रितबाट राज्य प्रशासन थियो, गाउँमा उहाँहरूकै प्रशासन थियो। त्यो एउटा मनोविज्ञानले अब डर पनि थियो त्यति बेला, त्रास पनि थियो, आश पनि थियो होइन। तर अहिले चाहिँ एउटा नयाँ आश कि त्यति बेलादेखिको हामी सरकार सञ्चालन गर्दै गर्दा पटक पटक सरकार चाहिँ छोटो छोटो अवधिमै जाने अनि स्थिर सरकार नहुने, तर पनि जति गऱ्यौँ त्यस्तो बिचमा पनि नेकपा एमाले एउटा अगुवाई पनि गऱ्यौँ र नेकपा एमाले माथि चाहिँ सबै दलको एउटा आक्रमण पनि थियो र यो अरू जोसुकै आओस् तर एमाले चाहिँ नआओस्।
झापा 5 को अनुमान गर्नुभएको थियो तपाईँहरूले?
त्यही त झापा 5मा पनि
तपाईँहरूको भनाइ त के थियो भने झापा 5मा त ओलीजी हार्नुहुन्न, बालेनजीले गलत गर्नुभयो, बालेनजी हार्नुहुन्छ भन्नुहुन्थ्यो तपाईँहरू।
हो, हामी त्यही उसमै थियौँ। हामी हाम्रो अनुमान, हाम्रा सबै क्यालकुलेसन, जनताबिचसँगको हाम्रो रिलेसन, हाम्रा त्यहाँका अब भनौँ न पार्टी अध्यक्षज्यूले आफू सरकार प्रमुख हुँदै गर्दा, आफूले देशको नेतृत्व गर्दै गर्दा गर्नुभएको त्यहाँको विकास निर्माण, त्यहाँका जनतासँगको सम्बन्ध, यी सबै हेर्दाखेरि हार्नुपर्ने कारणै देखिँदैन।
तर मतान्तर हेर्नुहोस् त, 50,000 को भन्दा बालेन, त्यो पनि तपाईँहरूकै निर्वाचन क्षेत्र ओलीजीकै गढमा छिरेर जाबो मामुली भनिएको व्यक्ति तपाईँहरूले।
र तर कस्तो पनि भयो भने हो त यस्तो पनि हुँदो रहेछ। खास गरी कस्तो भयो भने मत चाहिँ कहाँ पुग्यो, त्यसैले मतका कतिपय अब मतको प्याटर्नलाई हेर्दा अलिक शङ्का गर्ने ठाउँ छ, शङ्का गर्ने धेरै ठाउँ छ मतको प्याटर्नलाई हेर्दा।
ए कहाँनिर शङ्का भयो?
जस्तो
शङ्का केमा?
नेपाली कङ्ग्रेसको उम्मेदवारले झापा 5मै होइन 79 को इलेक्सनमा करिब 25-26 हजार मत प्राप्त गरेको देखिन्छ। आज त्यो मत घटेर अब कति 5-6 हजारमा सीमित भयो जस्तो लाग्छ। तारा चिन्हले पनि करिब 12-13 हजार मत प्राप्त गर्नुपर्ने ठाउँ हो त्यो, त्यो 1200-1300मा चाहिँ अड्केको देखिन्छ। सल्लाह उहाँहरूको बिच पनि भयो कि अरू केही नगरे पनि ओलीलाई चाहिँ हराउँ भन्ने, होइन, आफ्नो मत उहाँहरूले पनि सुरक्षा गर्न सक्नु भएन।
त्यो त भौतिक रूपमा एउटा मत पेपरमा हालेको, यसमा त कुनै शङ्का त छैन नि।
अब त्यही त मतको प्याटर्न अब शङ्कै गर्ने, अब जनताको मत हो, जनताको अभिमत हो, हामी सम्मान गर्छौँ। तर मतको प्याटर्न हेर्दाखेरि केही प्रश्न चिन्ह हुन सक्छ, केही प्रश्न चिन्ह हुन सक्छ।
तपाईँको अध्यक्षप्रति झापाका जनता त्यति सन्तुष्ट रहेनछन् यो परिणाम हेर्दा।
अब मलाई कस्तो
उहाँ गलत हो भन्ने पनि प्रमाणित भयो होइन त?
अब यति एउटा निर्वाचनको परिणामले उहाँ नै गलत हो, हामी त्यो ठाउँमा पुग्दैनौँ
होइन, तत्काललाई हेर्दा समीक्षा गर्दा त उहाँ रिजेक्टेड हो, उहाँ रिजेक्टेड हो, उहाँलाई हराए, उहाँलाई त जनताले यसपटक तपाईँ होइन है, तपाईँ गलत हो भन्ने बनायो नि त।
पनि ठिक छ। त्यो त गलत भन्ने भन्दा पनि तपाईँभन्दा अर्कोलाई हाल्यौँ, तपाईँ गलत भएर होइन,
अचम्म होइन त, बालेनजी 5 दिन हो कि 7 दिन तपाईँ त्यो क्षेत्रमा जानुभयो, चुनाव जितिनु भयो 50,000।
अब जित्नुभयो, यसमा त अब परिणामै आइसकेपछि त के परेर होइन।
अचम्म है।
तर पनि मैले फेरि पनि यो मनोविज्ञानलाई, जनताको मनोविज्ञानलाई, निर्वाचन पछिको मनोविज्ञान हेर्दा पनि अहिले पनि जस्तो कुनै मिडिया गएर राम्रोसँग सर्वे गर्नुहोस्, झापा 5मा जानुहोस्, अरूलाई पनि भन्छु तपाईँ मार्फत होइन, जानुहोस्, जनताको मत बुझ्नुहोस्, एक एक सोध्नुहोस्, सर्वे गरेर आउनुहोस्।
अनि यसपटक थियो, म पुगेको थिएँ, त्यो एक किसिमको लहर चाहिँ थियो सर। अब मैले जान्न चाहेको, जनताले यो अहिले जे परिणाम आयो, मान्छेहरूले के भन्न थाल्यो भने कङ्ग्रेस एमाले माओवादीहरू अब यो देशमा सिद्धियो।
यो चाहिँ अब एउटा निर्वाचनको परिणामले, 64 सालको निर्वाचनको परिणामले त्यही भन्थे होइन। अब एमालेलाई हरेक निर्वाचनमा अनेक आरोपहरू लगाएर सिद्धियो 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 नै भन्थे। र 64मा हामी किन अलिकति माथि अलिक सङ्ख्या गन्न सक्यौँ भन्दाखेरि, किनभने त्यति बेला सिट सङ्ख्यै बढी थियो,
601 थियो
601 थियो, अहिले त 275 हो होइन। अब त्यो प्रतिशत हेर्दाखेरि त लगभग उस्तै उस्तै हो प्रतिशतको हिसाबले हेर्दा। तर हामी चाहिँ 48को चुनावदेखि नै हामीले बेहोर्दै आयौँ। विश्वभरि कम्युनिस्ट सिद्धे समाप्त भए छैन, अब जिरो भन्ने बेलामा 48मा चुनाव लड्यौँ। त्यो बेलादेखि निरन्तर हामीलाई सिद्धे सिद्ध्याइयो भन्दा भन्दै अथवा 79 सालमा त जिरो नै बनाइदिन्छु भन्थे होइन। अहिले पनि अब अहिलेको सिट सङ्ख्याको आधारमा अब सिद्धे भन्ने होला त मलाई लाग्दैन, एक वर्षभित्रै हामी रिभाइभ हुन्छ र सिद्धियो जस्तै मलाई लाग्दैन। जनताको मन फेरि पनि सिद्धिँदैन।
भने एमाले सिद्धिँदैन, सिद्धिएको छैन।
कसरी सिद्धिन्छ? किन्थ्यो होला।
अहिले सुरेन्द्र पाण्डेजीहरूले उठाइरहनु भएको छ, उहाँले अब छोड्नुपर्छ।
ओलीजीले अब राजनीतिबाट सन्यास लिने हो कि उहाँले राजीनामा दिने हो भन्दै हुनुहुन्छ। सबै कम्युनिटीहरू, अहिले कमिटीहरू जति छ सबैलाई डेजुल गरौँ, डेजुलेसन गरौँ, यिनलाई भङ्ग गरिदिउँ र नयाँ किसिमले चाहिँ पार्टी निर्माण गरौँ भन्ने कुरामा विश्वस्त हुनुहुन्न तपाईँ विश्वास गर्नुहुन्न?
त्यसैले त त्यही त अब नयाँ भनेको कस्तो हुन्छ कि नयाँको खाका के हो त?
नेतृत्व नयाँ, रूपान्तरण नयाँ, तपाईँको सबै रिफर्म, रिस्ट्रक्चर।
जस्तो नयाँ त नयाँ हो त। हामीले 6 महिना अगाडि पार्टी अपडेट गऱ्यौँ, 6 महिना अगाडि महाधिवेशन गरेर पार्टी अपडेट गऱ्यौँ।
को जित्यो त भने पदाधिकारी सब हार्यो त, सब फेल भयो त।
होइन त, त्यही त 6 महिना अगाडि पार्टी अपडेट गऱ्यौँ। पार्टीभित्रको समान्तरिक संरचनालाई हामीले 6 महिना अगाडि मात्रै गऱ्यौँ एउटा। दोस्रो कुरा अपडेट गरेकै हो काङ्ग्रेसले पनि, ल मानौँ न त एकछिनलाई, होइन, नयाँ नेतृत्व आयो नि त। अब त्यही त परिणाम पछाडि अनि त्यसपछि यसो गरे भए उसो गरे भए भन्ने जुन हामी कथा बनाउँछौँ नि, त्यो कथाको कुनै अर्थ हुन्न। जस्तो नेपाली कङ्ग्रेस पनि त्यसो भए काङ्ग्रेसभित्र त्यो हुँडरी नगरिकन पूर्ववत नेतृत्वै गयो भए योभन्दा बेटर पो आउँथ्यो कि। अब भन्छन् साथीहरू अब मुनि नै पर्थ्यो, अब यति गरे भएर यति चाहिँ जोगियो भनेर त सबै भिरबाट लडेर सबै कुरा हातखुट्टा भाँचेर सबै सिद्धिसक्यो, तै त्यही आँखा चाहिँ फुटिया रहन्छ भन्ने स्थिति नै हो अहिले, होइन। अनि त्यो चाहिँ त्यति आँखा नफुट्ने कुरामा चाहिँ मैले जोगाएँ भनेर अनि त्यो अलिकति होइन के को न्यानो गर्नु त के अर्थ हुन्छ र, होइन। त्यसैले हामी कथा बनाउन आवश्यक छैन।
म यहाँ तपाईँलाई जोडौँ तामाङ सर, मैले कङ्ग्रेसका नेताहरूलाई पनि सोधिरहेको छु, खास गरी गगनजीको पक्षधरहरूलाई। उहाँहरूले रूपान्तरण गर्नुभयो तर पार्टीकै सभापति हार्नुभयो, के को रूपान्तरण? अब त्यो त जनताले रिजेक्ट गर्यो, उहाँहरूले स्थापित गर्न सक्नु भएन, परिणाम हो, यो टेक्निकल विषय हो। चुनाव पछि के अरे जेनजी आन्दोलन पछिको सिनियारियो, राष्ट्रिय सभासम्म तपाईँहरूको कोलिसन, प्रदेशमा कोलिसन, आजका दिनमा यदि यो चुनाव यही मितिमा हुन्थ्यो र देउवाजी कङ्ग्रेसको सभापति नै रहनु भएको भए, यो महाधिवेशन या यो नेतृत्व परिवर्तन नभएको भए, देउवाजी र ओलीजीको बिचमा एक किसिमको मानिलिनुहोस् गठबन्धन भएको भए परिणाम यस्तै आउँथ्यो या योभन्दा तल हुन्थ्यो या योभन्दा राम्रो हुन्थ्यो?
अब कथा नै हो यो पनि, फेरि कथा नै भन्ने हो भने मेरो कथाले के भन्छ भने धेरै बेटर लिएर आउँछ,
कथा नै हो नि त। कङ्ग्रेस एमालेको गठबन्धन भए भए यो लहर आउँथेन।
धेरै बेटर लिएर आउँछ, यो लहरलाई क्रस गर्थ्यो, धेरै बेटर आउँथ्यो।
त्यही अनुहारलाई देउवा र ओलीजीलाई, जसलाई मान्छेले लखेटे, हेलिकप्टरमा भगाए, जसलाई कुटे, तपाईँको एङ्गलबाट
हो, त्यही अनुहारबाट मेरो एङ्गल हो, मेरो एङ्गल हो, कथा नै भने मैले, तर मेरो एङ्गलबाट हेर्दा धेरै बेटर आउँथ्यो।
बालेनजी प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ, रविजीको मुद्दा अदालतमा हियरिङमा चलिरहेको छ, सुनवाई सुरु भएको छ। यी दुईटा पात्रप्रति जनताले देखाएको विश्वास, आन्तरिक राजनीति, चुनावी परिणाम र भविष्यको अन्तर्राष्ट्रिय परिस्थितिलाई कसरी हेर्दै हुनुहुन्छ?
अब भदौ 23-24 को जेनजी र त्यति बेलाको जुन 24 को आगजनीसम्म आउँदा त्यो रातारात भएको घटना थिएन, त्यसको लामो श्रृङ्खला छ।
त्यो 23 गतेको घटना, जेनजी आन्दोलन।
23-24 त्यो एकदमै ठुलो श्रृङ्खला छ, एकदमै ठुलो गेम प्लानभित्र भएको चिज हो र त्यसको अन्तिम फागुन 21 मा आएर पटाक्षेप भएको छ। अब त्यसपछि कार्यान्वयन चरणमा जान्छ।
ए
के उद्देश्यले ती सबै भइरहेको छ भन्दा त्यो कार्यान्वयन चरणमा जान्छ। कार्यान्वयन चरणमा जाँदाखेरि हाम्रो एउटा मात्र विषय छ, अरू विषय देशभित्रको आन्तरिक कुरा के कुरा लडौँला, भिडौँला, विकास गरौँला, सके गरौँला, नसके अब फेरि पनि अब जनतालाई आश्वस्त पारौँला, बजेट खोजौँला, आन्तरिक उत्पादन बढाउँला, अलिअलि ऋण पनि खोजौँला, अनुदान खोजौँला, बनाउँदै गरौँला, बन्दै गर्छ, बन्या पनि हो, त्यसै गरी बन्या हो देश र बन्दै पनि छ।
ठिक छ।
चुनाव पनि हारजित भइरहन्छ, पार्टीहरू बनिरहन्छ। तर अब मैले अघि नै भने त्यो गेम प्लानभित्रकै खेल हो भने अब उहाँहरू सरकारमा आए पछाडि उहाँहरूलाई ठुलो प्रेसर पर्नेवाला छ। के उद्देश्यको लागि उहाँहरूलाई चाहिँ यो ठाउँसम्म पुर्याइयो त, यति हाइलाइट गराइयो। त्यो उद्देश्य पुरा गर्नको लागि एक हिसाबले भनौँ न नेपालको सन्दर्भमा अरू को को संलग्न भए अब पछिको विषय हो, तर नेपालको सन्दर्भमा डिप स्टेट होइन, ती शक्ति केन्द्रहरूले अब कुन रूपमा उहाँहरूलाई प्रयोग गर्छन् त, कुन रूपमा प्रेसर गर्छन्, कुन कुन चिज कार्यान्वयन गराउन खोज्छन्। कार्यान्वयन गराउन खोज्ने सन्दर्भमा एउटा मात्र विषय नेपालको सार्वभौम सत्ता, यसको रक्षा हुन्छ कि हुन्न। नेपाल कुनै देशको सुरक्षा एकदमै सुरक्षा छाता मुनि,
डाउट छ तपाईँहरूलाई? डाउट हो सर? यो ब्यालेट बक्समा मतदान पनि नेपाली जनताले गर्ने, त्यो ब्यालेट पनि नेपाली जनताले काउन्ट गर्ने, चुनावमा सहभागी पनि पोलिटिकल पार्टीहरू हुने, तपाईँहरू डिप स्टेट भनेर कसलाई सङ्केत गर्दै हुनुहुन्छ? कहाँनिर उनको भूमिका छ र चुनाव जिताए त मत हाल्ने नेपाली जनता, तपाईँहरू अरूलाई शङ्का गर्नुहुन्छ सर?
त्यही त मैले भनौँ न अब होइन मैले मत पछिको कुरा गरेँ नि, मतसम्मको कुरा त अघि नै सकिसक्यो।
मत पछिको कुरामा जसले यो फोर्स यसरी यो ठाउँसम्म ल्याइपुर्याएको छ, ठिक छ, जनतालाई पनि त एक हिसाबले अघि नै भने नि अब स्टेप बाई स्टेप जनतालाई यो ठाउँसम्म पुर्याउने कुरा त जनता पनि त तपाईँको चाहिँ दिमाग भएकै हो, सबै मान्छेको दिमाग छ र त्यो दिमागलाई कसरी एकोहोऱ्याउन सकिन्छ
अल्गोरिदममा तपाईँ यो भन्न खोजिरहनु भएको छ, पहिलो राउन्डमा चाहिँ उहाँहरूलाई ग्रुमिङ गरियो, उठाइयो, दोस्रो राउन्डमा अल्गोरिदमले काम गर्यो, तेस्रो राउन्डमा उहाँहरूलाई चुनाव जिताइयो र चौथो राउन्डमा अब चाहिँ त्यसको कार्यान्वयनमा जान्छ।
कार्यान्वयनमा छ। र कार्यान्वयनमा जाने सन्दर्भमा मैले अरू कुनै पनि कुरा हामी आन्तरिक कुरामा बस्छौँ, छलफल गर्छौँ, टुङ्ग्याउँला, कहिलेकाहीँ विरोध होला, कहिलेकाहीँ समर्थन होला, त्यो चलिरहने प्रक्रिया हो, चलि नै रहन्छ, विश्वभरि नै चल्ने प्रक्रिया हो। अमेरिका जस्तो विकसित भन्ने देशमा पनि योभन्दा अघिल्लो पटक
रिपब्लिकन र डेमोक्रेटिक
ट्रम्प चुनाव हार्दाखेरि त्यहाँका जनता गएर संसदमै गएर होइन अब पुरै चाहिँ फोटो खिचेको, एकदम चाहिँ सेल्फी खिचेको, टोटफोट आगजनी लिएर अब सभामुख बस्ने कुर्सीमा बसेर चाहिँ मै सभामुख भन्दै घोषणा गरेको हेऱ्यौँ नि हामीले।
तोडफोड आगजनी गर्यो।
एकदम विकसित देशका जनताको पनि हकिकत त देखेकै हो। त्यसैले हाम्रो देशको मात्रै जनता चाहिँ एकदमै होइन
बडो सभ्य शालीन।
सबै एकदम गौतम बुद्ध हुन्छ भन्ने छैन नि त होइन। त्यसैले यो ठाउँमा पुगेर जुन रिजल्ट आयो, यो रिजल्टबाट जे उहाँहरूले चाहिँ प्राप्त गर्न खोज्नु भएको छ, प्राप्त गर्ने कुरामा खास गरी नेपालको राष्ट्रिय सुरक्षा, नेपालको सार्वभौमसत्ता, यो देशको भौगोलिक अखण्डता, जनतामा निहित रहेको सार्वभौमसत्ता, यो कुरामाथि खेलवाड हुने र नेपाल भन्ने एउटा देशलाई कुनै अर्को शक्ति केन्द्रहरूको चाहिँ सुरक्षा छातामुनि बस्ने यो खालका चिजहरूमा अगाडि बढ्ने खालको स्थिति प्रेसर आउँछ। उहाँहरूले यस पनि भन्नुभयो होला, त्यो प्रेसरलाई थेगेर नेपालको राष्ट्र राष्ट्रियताको पक्षमा, नेपालको भौगोलिक अखण्डताको पक्षमा, नेपाल स्वतन्त्र अविभाज्य सार्वभौमसत्ता सम्पन्न राष्ट्र हो भन्ने कुरामा दृढतापूर्वक उभियो भने नेपाली जनताको यो जनमत फेरि पनि उहाँहरूसँगै रहन्छ, केही फरक पर्दैन। हामी चुनाव पार्टी बनाउला, हारौँला, जितौँला, चलिरहने प्रक्रिया हो, हुन्छ। तर नेपाल राष्ट्रलाई ती मैले भनेका विषयहरू उप उहाँहरू सम्झौता गर्न थाल्नुभयो भने त डे फर्स्टबाट प्रतिरोध हुन्छ। नेपाली जनताले आज जसरी चाहिँ एउटा ल्यान्डस्लाइड उहाँहरूलाई मत दिएका छन्, भोलि ल्यान्डस्लाइड उहाँहरूलाई चाहिँ लात हान्ने दिन पनि आउँछ। त्यस्तो नआओस् भन्ने कुरामा हामी कामना गर्छौँ, उहाँहरूलाई सफलताको शुभकामना।